स्थानीय सरकार भएको आभास चाहिँ यो स्थानीय जनतालाई दिन खोजिया हो कि बालेन शाहले है।
नयाँ वर्ष 2082 साल शुभारम्भसँगै बालेन शाहले अर्थात् काठमाडौँ महानगरपालिकाले जनतालाई अर्को एउटा सेवा सुविधा थपेको छ।
वैशाख 1 गतेबाट चाहिँ यो 22 वडादेखि सुरुवात गरेर अब चाहिँ सम्पूर्ण 10 वटा वडाहरूमा नै काठमाडौँ महानगरपालिकाले फोहोर सङ्कलनको कार्यहरू गर्दछ।
व्यापारी व्यवसायी स्थानीयहरू यो सबैको लागि चाहिँ खुसीको कुरा हो।
महानगरपालिका प्रयास र प्रयत्न गरिरहेछ, सबै महानगरवासीले सहयोग गर्नुहुनेछ भन्ने चाहिँ महानगरपालिकाले अपेक्षा गरेको छ।
बालेन शाह निर्वाचित भइसकेपछि अहिले फोहोर मैलाको व्यवस्थापनको विषयमा पनि कुहिने र नकुहिने फोहोर छुट्याउने कुरा भइरहेको छ।
हामीले यो कोर सिटीका 10वटा वडाहरू अब यो आर्थिक वर्षभित्रमा हामीले सम्पूर्ण 32 वटामा गर्ने भनेर हामीले चाहिँ त्यो कार्य अगाडि बढाएका छौँ।
अलिकति आशाको दियो बलेको जस्तो भएको छ क्या यो नयाँ सालदेखि चाहिँ, त्यस्तो लागिरहेछ मलाई चाहिँ।
जेट मेसिनबाट भर्खरै पानी हालेर रोड सफा गरिएको छ। नजिकै उतापट्टि गाडीहरू फोहोर सङ्कलन गरिरहेका छन्।
आजबाट चाहिँ प्राइभेट सेक्टर निजी संस्थालाई चाहिँ हामीले हटाएर काठमाडौँ महानगरपालिकाले नै सरसफाइ गर्ने भनेर आजबाट सुरु गरेको अवस्था हो।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाभित्रको कोर सिटी, पुरानो सहर, यो जुन विभिन्न वडा छ यसका सम्पूर्ण फोहोरहरू चाहिँ अब महानगरपालिकाले उठाउनेछ। घर घर, पसल पसल, टोल टोल पुगेर अब महानगरपालिका आफ्नै गाडीले उठाउनेछ। अरू सेक्टरहरूमा पनि महानगरपालिका लगायत निजी क्षेत्रहरूले गरिरहेका छन् आफ्नो दायित्व।